यो क्यामेराबाट चाहिँ यसो अगाडि जाँदै गरेको चाहिँ मेरो छोरा हो, हिजो my son. पहिल्यै आजको भिडियो पनि सुरुवात छोराबाटै गरेको छु।
यो चाहिँ बिपी स्मृति, बिपी मेमोरियल पार्कको चाहिँ यो पुल रहेछ। यहाँ चाहिँ राम्रो व्यवस्था रहेछ। यहाँ फुलहरू पनि गमलाहरू लगाइएको रहेछ। अनि यहाँ नास्ता पानी खाने ठाउँहरू पनि बनाइएको रहेछ, देखिरहनु भएको छ तपाईँहरूले। राम्रो व्यवस्था गरेको रहेछ। पहिले चाहिँ त्यो बेला चाहिँ अलिक गर्मीको मौसमले पनि हुनसक्छ है, त्यो भएर पनि त्यस्तो भएको होला। अनि यो दुई साइडमै यस्तो भएको रहेछ। यहाँ फुलहरू देख्न सक्छ, राम्रो व्यवस्था गरिसकेको, फुलहरू पनि लगाइँदै रहेछ। यदि तपाईँहरू धरान घुम्दै आउँदै हुनुहुन्छ नि, यहाँ चाहिँ फुस्रेबाट अलि माथि पर्छ, त्यहाँ हेर्न सक्नुहुन्छ।
हिजो आज चाहिँ एकदमै सेल्फीको जमाना छ, फोटोहरू खिच्ने। अनि यहाँ देखिरहनु भएको छ भाइ बहिनीहरूले फोटोहरू पनि खिच्दै गरेको दृश्यहरू मैले क्याप्चर गरेको छु।
यो सानो खोलाको दृश्य देखेर यहाँहरू सम्पूर्ण नेपालीहरूलाई अवश्य पनि आफ्नो गाउँघरको झझल्को आयो नै होला। सो देशमा हुनुहुन्छ अनि परदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले, किनकि यस्तो दृश्यहरू तपाईँ हाम्रो गाउँघरमा विशेष गरेर पाइन्छ अनि हाम्रा घरका नजिक पनि हुने गर्दछ, किनकि डाँडाकाँडाले भरिएको अनि सुन्दरताले भरिएको हाम्रो देश हो, जसको कारणले गर्दा।
यो चाहिँ सर्दो खोला हो। यहाँ सर्दो खोला चाहिँ पानीहरूमा सबै फोटोहरू सेल्फी फोटो खिच्ने, अनि दसैँको छुट्टीमा अनि स्कुलेहरूको छुट्टीमा चाहिँ सबै आएकोले अलिकति भिडै छ आज यो साँझको समय। यो सर्दो खोलाको पानी हो, जसमा चाहिँ अब सबैजना इन्जोय गरिरहनु भएको छ। तपाईँहरू यो दृश्य देख्नुभएछ। पानी पनि हिजो आज चाहिँ अब पानी परिरहेको कारणले ठुलै पानी छ।
पानी पर्न लागिरहेको छ। यो समय मौसम चाहिँ एकदमै तपाईँले यो अगाडिको दृश्य देखिरहनु भएको छ, पानी पर्न लागेको छ। यहाँ छिटाहरू पनि अलिअलि परिसकेको छ। यहाँहरूले चाहिँ यो दृश्य देखिरहनु भएको छ। यो चाहिँ पुल पारीपट्टि ध्यानाश्रम जाने यो चाहिँ मेन गेट रहेछ यहाँको। अनि यो चाहिँ तपाईँ यदि वारीबाट पारी जाँदै हुनुहुन्छ भने तपाईँको ठिक देब्रेपट्टि चाहिँ पर्छ यो ध्यान आश्रम। अनि तपाईँ भिजिट गर्न सक्नुहुन्छ यो क्षेत्रमा। अनि हामीले चाहिँ तर बाहिरबाट ब्लगहरू बनाएको छु, किनकि पानीहरू पर्ने समय भइरहेको थियो, जसले गर्दाखेरि चाहिँ मैले बाहिरबाट अलिक टाढै बसेर ब्लग बनाऊँ भन्ने सोच भयो। अनि त्यो भएर तपाईँहरूको सामुन्ने यो सानो नजरलाई पनि मैले क्याप्चर गरेको छु। यसै गरेर यसको दाहिनेपट्टि चाहिँ तपाईँले देखिरहनु सानोतिनो छाप्रे होटलहरू व्यवस्था गरिएको छ, जो यहाँ घुम्न आउने मानिसहरूलाई खानपिनलाई व्यवस्था होस् भनेर उहाँहरूले यो पनि व्यवस्था गर्नुभएको रहेछ। तपाईँ देखिरहनु भएको छ यहाँ कतिपयहरूले त नास्ता पानीहरू पनि लिइरहेको छ यो ठाउँमा। अनि यो आश्रमबाट चाहिँ मास्तिर भाग यो दृश्य देखाइरहनु भएको छ। अनि यहाँ चाहिँ उकालो चढ्ने ठाउँहरू पनि रहेछ। यसो यहाँ चढ्दा चाहिँ पहाड चढे जस्तो त्यो दिनहरू याद आउने अनि निकै रहेछ। यो धेरै पछाडिको अन्तरालमा यो उकालो जाँदैछौँ। यो उकालीमा चाहिँ हेर्न सक्नुहुन्छ बाख्रा पनि चर्दै रहेछ। गाउँघरको एकदमै याद आयो, किनकि यहाँ यो बाख्राहरू यसरी जङ्गलमा चरेको देख्दाखेरि। यिनी हुन् मेरो जीवनसाथी। हामीहरू चाहिँ माथि सम्म पुगेर फिर्दैछौँ। यो ओह्रालो चाहिँ धेरै समय पछाडि होला, यस्तो हिँड्दा चाहिँ निकै नै डरै लाग्दो। अनि यहाँ तपाईँहरूले देखिसक्नुभयो, यो चाहिँ जाँदाखेरि चाहिँ अब पारिपट्टिको भाग, जब तपाईँ चाहिँ इन्टर गर्नुहुन्छ त्योबाट पारी पुगेर चाहिँ पारीको साइडबाट चाहिँ अब यो पुल तर्ने क्रममा छौँ। अनि यो पुल तर्ने क्रममा चाहिँ तपाईँ देखिरहनु भएको छ यहाँको नजर, यो दृश्य। अनि यसो बाटो मुनिबाट पनि सानो एउटा पसलहरू बोजाहरू पाउने, यहाँ सिम सागहरू पनि बेच्दो रहेछ, बेच्नु हुँदो रहेछ। यहाँ देखिरहनु भयो यहाँ साइडमा है। अनि विशेष गरेर यो ठाउँमा चाहिँ मान्छेहरूको हिजोआज राम्रै घुइँचो पाइँदो रहेछ। अहिले चाहिँ पानी पर्न लागेको कारणले मान्छेहरू फटाफट सबै भागिसकेको छ। अनि हामीहरू पनि वास्तवमा भन्नुपर्दाखेरि चाहिँ फर्किँदैछौँ माथिसम्म पुगेर। अनि यदि यो ठाउँमा आउनुभएको छैन भने कमेन्ट गर्नुहोस्, आउनुभएको छ भने कमेन्ट गर्नुहोस् होला। यो दृश्य चाहिँ फेरि हामी फिर्दै गरेको जे होस्, धेरै सुन्दर हरियालीको भएको ठाउँमा अनि खोलामा यो जरुरी पनि थियो यो ठाउँमा चाहिँ पुल। यो ठाउँमा चाहिँ म आज लगभग तपाईँको 22 वर्ष पछाडि आएको छु। योभन्दा अगाडि चाहिँ 22 वर्ष अगाडि चाहिँ म भाइहरूसँग, फुपू काकाको छोराहरूसँग चाहिँ यो ठाउँमा गएको। हामीसँग अझै पनि फोटो छ। यो ठाउँको चाहिँ सम्झना पनि आयो। अनि समय आउँदो रहेछ हरेक कुराको। यो ठाउँ यस्तो थिएन पहिलेको, जुन 22 साल अगाडि ठाउँमा चाहिँ एउटा पानी मात्र, यो ठाउँमा चाहिँ पानी मात्र थियो, खोलामा सानो भएको थियो। त्यो टाइममा चाहिँ हामी गएको थियौँ। हेर्नुहोस्, जमाना छ सेल्फीको, मैले अगाडि पनि भनिसकेको छु। यहाँ सेल्फीवालाहरूलाई पनि मैले क्याप्चर गरिसकेँ। हेर्नुहोस्, यो चाहिँ पारिपट्टिको भागहरू है। यहाँ पनि बन्द रहेछ सानोतिनो छाप्रे होटलहरू, नास्ताहरू खाने अनि बस्ने व्यवस्था घुम्न जाँदाखेरि। यो चाहिँ तपाईँहरूकै आफ्नो घर आँगन धरान, विशेष गरेर धरानवासीहरूलाई अनि तपाईँहरू सम्पूर्ण नेपालीहरूलाई, किनकि तपाईँहरूको ठाउँ अनि यो हाम्रो ठाउँको सम्झनामा फेरि पनि अन्तिम दृश्यहरू तपाईँलाई प्रदान गर्दैछु यो भिडियो मार्फत। हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद।